पनि रमाइलो रमाइलो, यता पनि रमाइलो उता पनि रमाइलो।
दिक्कत चाहिँ कतिको छ त ट्राभल गर्दाखेरि?
दिक्कत छैन।
म बाँच्नै सक्दिन तिमी नभए।
बाधा छैन भन्दै पोखरीमा घाँस काट्न जाँदा छैन भन्दै मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त पहाडको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज हाम्रो फ्रेममा चारजना गेस्टहरू हुनुहुन्छ। चन्द्र गोले तामाङ हुनुहुन्छ, पेमा दिछेन तामाङको चाहिँ बाबा हुनुहुन्छ, त्यसै गरी पेमा दिछेन तामाङ हुनुहुन्छ र यता हाम्रो सर हुनुहुन्छ तिलक बस्नेत, उहाँ चाहिँ गायक हुनुहुन्छ। र यता हामीसँग हुनुहुन्छ शान्त शर्मा हुनुहुन्छ, उहाँ चाहिँ उहाँकै यो बालुवाटारमा रहेको यो अर्ग्यानिक सपको चाहिँ हामी अर्ग्यानिक सपमा छौँ र यहीँ इन्टरभ्यू गरिरहेका छौँ। उहाँ यहाँको CEO हुनुहुन्छ। चारैजनालाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते, thank you.
Okay, अब the voice kids पछाडि सँगसँगै जोड्दाखेरि थर्ड टाइम चाहिँ फेरि तपाईँहरूको नेपाल आगमन भएको छ है।
हजुर,
चन्द्र सर, खास के को लागि थियो यो बताइदिनुहोस् त।
खासमा चाहिँ हामी यहाँ काठमाडौँ फेरि यसपल्ट चाहिँ के थियो भने विशेष गरेर हामीलाई सुमी राई म्याम जो चाहिँ यति धेरै टाढा विदेशतिर बसेर पनि हामीलाई पेमालाई सम्झिरहनु भएको छ।
बेलायत।
जस्तै हाम्रो यहाँ तिलक सर हुनुहुन्छ, उहाँले पनि हमेसा पेमाको लागि चाहिँ एउटा साङ्गीतिक श्रेणी नै एउटा तयारी चाहिँ उहाँहरूले नै पारिदिएको भनौँ न। त्यसको लागि चाहिँ उहाँ सुमी राई म्याम र उहाँकै प्रयासमा चाहिँ आज हामी काठमाडौँतिर आएको छौँ रेकर्डिङको लागि।
Thank you.
ओके, अब नेपाल आउँदै जाँदै फेरि अहिले मौसम पनि चिसो छ होइन, गाह्रो पनि होला, दार्जिलिङ अझै धेरै गाह्रो होला चिसोले गर्दाखेरि होइन। यात्रामा कतिको कठिनाइ छ, फेरि सानो नानीसँग हिँडिरहनु भएको छ?
त्यति डिस्टेन्स त होइन है, त्यस्तो कठिनाइ त हामीलाई छैन, आउनु जानु सुविधै छ, त्यस्तो केही आपत्ति विपत्ति केही छैन, सुविधा छ, राम्रै छ।
ओके ओके, पेमालाई चाहिँ कतिको बोरिङ छ, घरि दार्जिलिङ घरि नेपाल आउँदै जाँदै महिनामा महिना पनि भइसकेको छैन, दुईपटक आउनु परिरहेछ, कस्तो भइरहेछ हजुरलाई?
रमाइलो पनि रमाइलो रमाइलो, यता पनि रमाइलो उता पनि रमाइलो।
दिक्कत चाहिँ कतिको छ त ट्राभल गर्दाखेरि?
दिक्कत छैन।
छैन। ओके, पेमाको स्कुल के छ सर अहिले?
स्कुल चाहिँ मैले 4-5 तारिकसम्म चाहिँ बिदा छ, बिदा लिएको छु।
हजुर
अनि त्यस पश्चात चाहिँ अब उसको स्कुललाई कन्टिन्यू गर्नुपर्छ। अहिले फिलहाल चाहिँ अब रेकर्डिङहरू पनि धेरै चलिरहेकोले गर्दाखेरि उता अब सरहरूले पनि अब अन्डरस्ट्यान्डिङ गरिदिनु भएको छ।
हजुर।
अब नानीले अब गर्दैछ, यो पनि एउटा साङ्गीतिक एउटा एजुकेसनै हो, यसलाई पनि नानी आखिर पढ्ने उमेर पनि छ। यो पनि एउटा हाम्रो नेपाली जातिको एउटा उत्थानको कुरो हो, यो एउटा पनि यसलाई पनि एउटा हामी एजुकेसनमा लिन सक्छौँ र नानीले गर्दै जाओस्। र सायद कतिवटा बहिनीको अब गाउँ पढ्नुपर्ने उयोहरू चाहिँ अब कम्प्लिट पछि स्कुलमै उहाँहरूले नै गराइदिनु सक्नुहुन्छ र उहाँहरूले नै वचन पनि दिनुभएको छ, हामी गराइदिन्छौँ भनेर।
ओके, ह्याम्पर चाहिँ कतिको महसुस गर्नुभयो चाहिँ पेमाको पढाइमा? यो अब एउटा सङ्गीत पनि एउटा इम्पोर्टेन्ट कुरा नै हो, तर पढाइ पनि त्यति नै इम्पोर्टेन्ट छ होइन।
हजुर,
कतिको उसलाई घाटा भयो, कस्तो फिल गरिरहनु भएको छ यहाँले?
घाटा भन्नाले अहिले त यिनीहरूको मेमोरी अब एकदमै टफ छ, अब हाम्रो जमानाको जस्तो छैन अहिलेको नानीहरूको मेमोरी टफ मेमोरी छ। यिनीहरूलाई लगभग लगभग महिना दिन 2 महिना गऱ्यो भने यिनीहरू प्लेटफर्ममा आइहाल्छ, त्यति टेन्सन छैन।
भनेपछि त्यति टेन्सन छैन। ओके, ल पेमाको र हाम्रो सरको नयाँ गीत आउँदै हुनुहुँदो रहेछ होइन। अब यहाँले अघि भन्नुभयो रचनाकार चाहिँ सुमी राई लिम्बू हुनुहुँदो रहेछ, अब सङ्गीत फेरि हाम्रो गायक नै तिलक बस्नेत सर नै हुनुहुँदो रहेछ होइन, र अरेन्जर चाहिँ सुदीप सागर हुनुहुँदो रहेछ होइन, निर्देशन गर्नुभएको छ सुजन बरालले यो गीतलाई। र अब मैले हजुरलाई नै सोध्न चाहेँ, यो गीत कस्तो खालको गीत बनिएको छ सर, र रिलिज भइसक्यो अथवा हुने क्रममा छ?
रिलिज भर्खरै भयो, 5 मिनट जति भयो। यो गीतको विषयमा भन्दाखेरि चाहिँ गुरुले एउटा गुरु र चेलाको एउटा चाहिँ विषयको गीत छ। माया प्रेम नै हो, तर चाहिँ एउटा हार पनि एउटा तिम्रो एउटा पहिलो सिँढी हो, यसलाई हार नमानेर चाहिँ यसलाई जितै स्वीकार्नु, भविष्यमा धेरै कुरा गर्नुपर्नेछ भन्ने त्यो किसिमको एउटा चाहिँ गुरुले एउटा चेलोलाई सिकाइरहेको छ त्यो गीतमा, ऊ र मैले आफै अभिनय गरेका छौँ।
हजुर।
भर्खर मात्र रिलिज भएको छ। यसको गीतकार सुमी राई लिम्बू हुनुहुन्छ र नानी भोइसबाट आउट भएपछि सबभन्दा सुरु मेरै गीत गाएको छ, नेपाली कथानक चलचित्र सुन्तलीको गीत, त्यो रेकर्ड भइसकेको छ।
ए ए हजुर
यहाँलाई त्यो पनि जानकारी गराउन चाहेँ। र दिदीको शब्दमा फेरि अहिले पनि दिदीको शब्द सुमी राई लिम्बू जो मेरो आधा दिदी हुनुहुन्छ युकेमा, उहाँकै शब्दमा चाहिँ आज यो गीत रेकर्ड भएको छ र ऊ नानीले नै मैले आफै अभिनय गरेका छौँ। र वास्तवमा भन्दाखेरि चाहिँ यति सानो उमेरमा धेरै छ गाउनेहरू होइन, भाइरलहरू धेरै छ। भाइरल भन्दा पनि उसको लेभल चाहिँ कन्टिन्यू भले उसको चाहिँ एउटा अन्जु पन्त दिदी अथवा मेलिना राई बहिनीको त्यो लेभलसम्म पुग्ने उसको क्षमता छ नै, तर चाहिँ कन्टिन्यू यस्तो दिन सक्यो भने चाहिँ उसको आवाजमा पनि हेरफेर हुँदैन।
हजुर। अब अहिले चाहिँ गीतहरू प्राय रेकर्डिङ स्टुडियोमा नै चाहिँ सिद्धिने गर्छ। अहिले भिडियो भिजुअलाइज त्यति धेरै पनि भएको छैन, गर्ने चलन अलिक हराउँदै गएको कि महँगो भएर हो कि होइन? तपाईँहरूको गीत चाहिँ कस्तो छ सर?
होइन, हामीले खर्चै गरेर गरेको नानीको र मेरो चाहिँ एउटा गुरु चेलाको अभिनय छ। स्टुडियो मात्र होइन, हामीले बाहिर लोकेसनमै गएर चाहिँ सुटिङ गरेका छौँ र महँगै भिडियो हो, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हजुर
र म बाँच्नै सक्दिनँ तिमी नभए भन्ने छ।
हजुर
अब त्यसमा चाहिँ यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, राम्रो भएको छ।
हजुर
उसले आफ्नै अभिनय पनि बडो राम्रो गर्दो रहेछ।
हजुर। कुन च्यानलबाट चाहिँ प्रसारण भयो त्यो पनि बताइदिनु होला, दर्शकहरूले हेर्नुहुन्छ सर्च गरेर।
त्यो च्यानल तिलक बस्ने मेरो आफ्नै च्यानल हो, तिलक बस्नेत अफिसियलबाट रिलिज भएको छ, भर्खर रिलिज भएको छ।
ए
सबैले माया गरिदिनु होला। एउटा बाल कलाकारलाई पनि एउटा प्रोत्साहन दिनुपर्छ होइन, हामीले एउटा सिडी चढाउनुपर्छ भनेर चाहिँ अहिले चाहिँ उसले मेरो दुईवटा गीत, मेरो कम्पोजमा दुईवटा गीत गाइसक्यो नानीले, खुसी लागेको छ। धेरै एउटा जो एउटा हुनुपर्ने गुण उसमा छ, खुसी छु।
ओके हजुर। अब यता हाम्रो सर हुनुहुन्छ, शान्त शर्मा हुनुहुन्छ, हाम्रो अर्ग्यानिक सपको चाहिँ सिइओ हुनुहुन्छ होइन। अब आज तपाईँकै चाहिँ स्थानमा आएर चाहिँ पेमा र उहाँको बाबा हुनुहुन्छ, हाम्रो गीत गायक हुनुहुन्छ होइन, कस्तो महसुस गरिरहनु भएको छ यहाँले र पेमाको गीतहरू कतिको सुन्नुहुन्थ्यो यहाँले?
मेरा चर्चितै नानी भइसकेका छिन्। त्यसमाथि तिलकजीले अब हात सपोर्ट गर्नुभएको छ। पक्का नै उहाँको सङ्गीतमय चाहिँ सङ्गीत जीवन चाहिँ पक्कै राम्रो हुनेछ भनेर शुभकामना दिन चाहन्छु। यो गीतलाई पनि दर्शकहरूले माया गरिदिनुहोस्।
ओके, पेमाको गीत कतिको सुन्नुभएको थियो हजुरले?
खासै म सङ्गीत त धेरै सुन्दिनँ, तर तिलकजीको कारणले म गाना सुन्छु, टिकटक पनि बनाउँछु उहाँको।
ए ओके, ल ठिक छ। अब पेमाजी र हाम्रो तिलक सरले चाहिँ यो तपाईँहरूको जुन भर्खरै रिलिज भएको गीत छ होइन, यो गीतको केही लाइन्सहरू गाइदिनुहोस् न।
ल हजुरबाट सुरु गर्नु पर्यो। माया गर्नु धेरै नरुवाउनु कहिले,
स्केल
माया गर्नु धेरै, माया गर्नु धेरै नरुवाउनु कहिले, हजारौँको भिडमा रजे तिमीलाई रोजे मैले, म हाँस्नै सक्दिनँ तिमी नभए, म बाँच्नै सक्दिनँ तिमी नभए।
Wow, so nice. Pema, हजुरलाई यो गीतको सुटिङ गर्दाखेरि चाहिँ कस्तो अनुभव रह्यो सुटिङको?
फर्स्टको स्याड मुडमा चाहिँ अलिकति हाँसु हाँसुलाई खालको लागेको थियो। त्यहाँदेखिको पछि त त्यहाँदेखिको त नर्भस पनि भएन, सजिलो इजी मजा आयो।
सजिलो
ओके, स्याड मोमेन्टमा चाहिँ हाँसौँ हाँसौँ लाग्यो, हाँसो थाम्नु भयो त कि थाम्न सक्नु भएन?
हाँसो भएको थियो यसो गर।
कति टेक लिनु भयो त सुटिङ गर्दाखेरि?
त्यस्तो होइन।
पाँच टेक लिएको है त्यो स्याडलाई।
हजुर।
ओके, पेमाले काउन्ट गर्नु भएको छ the voice kids पछाडि कतिवटा गीत रेकर्डिङ भयो हजुरको?
मेरो एउटा भयो फिल्म मुभी सरले पनि दिनुभएको, एउटा अर्को जिन्दगी मेरो पनि फाटेको चोली, अनि
राजपाल राई सर
थर्ड राजेश पाल राई सर, त्यहाँदेखिको हाम्रो डिआर अट्टु सर दोहोरी गीत, सुपारीको टुकै, अनि फोर्थ
आज
आजको हिजोको 6वटा जति भइसकेको छ।
आजको चाहिँ 6वटा 5।
ओके, 5-6वटा भइसक्यो है। अब सबै टाइपको गीत गाइसक्नु भएको छ, अब बालगीत पनि गाउनु भएछ, माया पिरतीको गीत पनि गाउनुभयो है, पूर्वेली गीत पनि गाउनु भएको छ होइन। अब हजुर फिल्ममा सुन्तली सरले भन्दै हुनुहुन्थ्यो
फिल्ममा पनि गएको छ, फिल्ममा पनि गएको छ।
त्यो सुन्तली हाम्रो चाहिँ जानकारी गर्नु चाहिँ हाम्रो 1 घन्टाको चलचित्र हुन्छ, जसमा शान्तिश्री र मेरो बहिनीको र मेरो आवाज छ एउटा, अर्को चाहिँ बालगीत उसकै छ, बालगीतै है त्यो फेरि चाहिँ त्यो चलचित्रको।
होइन? हजुर
र विशेष अब समाजमा हुने घटनाको विषय लिएर चाहिँ उठाएको छ। र त्यो गीतको लिरिक्स रचनाकार पनि दिजु नै हुनुहुन्छ, सुमराय दिजु। र त्यो विशेष गरी हाम्रो युरोपको 8-10 वटा कन्ट्रीमा चाहिँ च्यारिटी गर्ने हो। फेरि मान्छेले नजिक हुने, किनकि हामीले चाहिँ ठुल्ठुलो हल बुक गरेर गर्न सक्दैनौँ। हामीले त्यो सबै बाहिर देखाउने र समाजमा चाहिँ एउटा चाहिँ हलमा, सामान्य हलमा देखाउने हो चलचित्र हो।
हजुर, कहिलेसम्म हुन्छ सर रेडी?
यो हाम्रो वैशाखमा छ।
हजुर, पैसा। सो पेमाजीलाई मैले भनिरहेको थिएँ होइन, अब चाहिँ कस्तो टाइपको गीत गाउनु मन छ हजुरलाई?
अब चाहिँ मलाई डान्सिङ नम्बर।
ए, डान्सिङवाला गीत गाउनु मन छ।
हजुर, हिजोको पनि डान्सिङ, यो पनि डान्सिङै हो।
डान्सिङ नै हो है।
अनि मेरो हिजो बेलुका पनि रेकर्डिङ भएको थियो, अनि त्यो पनि डान्सिङै हो। अनि अब चाहिँ रकवाला रक
ए अब रक गाउने हो, त्यसो म रक कम्पोज गर्छु है त, रक कम्पोज गर्छु ल।
ए ओके, ल रकवाला। ओहो, चाहना कति राम्रो।
ल
हुन्छ।
ल ठिकै छ नि त, आज हामी फेरि तपाईँको रक गीतै सुनाउन त कुन टाइपको गीत गाउनु मन लाग्दो रहेछ एकपटक हामीले सुनाइदिनुहोस् त,
मलाई त आउँदैन, इच्छा चाहिँ छ।
सम्झेर जुनै पनि रक टाइपको गीत, रक जनराको।
इङ्ग्लिस नगाउनु
चौबन्दीमा गाइछु, चौबन्दीमै लभ हल्का हल्का टाइपको गाउँछु।
Yes yes yes,
गाइछ
चौबन्दीमा पटुकी बाधा छैन भन्दै, पोखरीमा घाँस काट्न जाँदा छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त पहाडको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
wow, so nice. Pema Dichen तामाङलाई अब चाहिँ कोसँग गीत गाउन मन छ? धेरैजनासँग गीत गाइसक्नु भएको छ, अबको चाहना के छ, कोसँग गाउन मन छ?
मलाई चाहिँ
भन न तिमीलाई कस्तो लाग्छ इच्छा।
मलाई नाम चाहिँ थाहा छैन, म बुवाको गीत चाहिँ धेरै सुनेको।
कुन गीतको सिङ्गर?
ओखलढुकीमा भन्छ, ओखलढुकीमा
कुन? ए बसन्त थापा सरको हो, सालको पातको टपर हुने कम्पोजरको उहाँसँग गर्नु लाग्छ।
उहाँ।
ओखलढुकीमा, ओखलढुकीमा
अनि जुन भोइस अरिजिनल भोइस छ नि,
एलिना चौहान,
हजुर,
मतलब गाउनुहुने उहाँको,
अँ
एलिना चौहान हो।
जस्तै हजुरले मलाई गीत दिनुभएको थियो नि, अब
ओखलढुकीमा समीक्षा होला।
एलिना।
त्यही गीत मैले मेरो भोइसमा, अनि त्यस्तै उहाँ हुनुहुन्छ।
ओके, अब गीत गाउन चाहिँ मन छ, सिङ्गरको नामै बिर्सियो है पेमाले।
न ओखलढुकीमा चाहिँ सायद बसन्त थापा सरको हुनुपर्छ मेरो विचारमा।
ओके, ल ठिक छ, अब फेरि नेपाल आउनुभएको छ, अब के छ सर अरू प्लानहरू? अब यो एउटा गीत रिलिजको लागि, अब गीतको लागि आउनु भएको रहेछ, अरू के के प्रोजेक्टहरू छ पेमाको?
20 तारिक आएको हामी, त्यही दिन सरहरूसँग काम भइगयो, हाम्रो तिलकजीसँग काम भइगयो। हिजो बेलुका एकजना हाम्रो एकजना भाइसँग काम भएको छ, हिजोको पनि सक्यो। अनि आज चाहिँ प्रमोद सरसँगको रेकर्डिङ थियो। अनि प्रमोद सर चाहिँ आज फ्राइडेसम्म नभ्याउने भएकोले गर्दा अन्त नानी पनि कन्टिन्यू भयो होला। आज चाहिँ यसो रेस्ट चाहिँ हुने रहेछ नानीको।
हजुर।
अनि यो दुई दिन तिन दिनको ग्यापमा चाहिँ उसको चाहिँ भोकल टेक गर्दै गर्छु, किन हामी फर्किनुपर्छ या अब के हुन्छ कामले फर्किहाल्नुपर्छ कि के हो है। प्रमोद सर चाहिँ फ्राइडेदेखि पछाडि मात्रै भ्याउने भएकोले काम चाहिँ अलिक छ। अनि अर्को सुपारी टुपुकै भन्ने बाबुको हाम्रो डिआर अट्टु सरसँग पनि स्टुडियोमा पनि रेकर्ड भएको छ। हाम्रो साउथ कोरियामा हुनुहुन्छ सर, सङ्गम शेर्पा सरसँग पनि उहाँको डुएट भएको थियो। अनि त्यसको पनि सुटिङ थियो, त्यो चाहिँ 13 गतेदेखि सुटिङ छ। 13 गतेभन्दा अगाडि चाहिँ अब अरू अरू काम गर्दैछौँ हामी।
हजुर, अब दार्जिलिङ आउने जाने होइन, दार्जिलिङ नेपाल टु भइरहेको छ यहाँहरूको यात्राहरू। अब पेमाको गीतको लागि गइरहनु भएको छ, उहाँको करियरको लागि पनि प्लस पोइन्ट हो। तर यति भनिरहँदा फेरि होइन एउटा आर्थिक पाटो पनि बलियो बनाउनै पर्ने हुन्छ होइन। पेमाको पारिश्रमिकबाट सर कतिको स्याटिस हुनुहुन्छ भनौँ न?
अब नानीले गाउने हो है, प्राथमिक अब म एउटा अभिभावक भएर पारिश्रमिक भन्नु चाहिँ मलाई अलिक अप्ठ्यारो हुन्छ है। अनि फेरि अर्को कुरो चाहिँ हामी आउजाउमा खर्च त धेरै नै लागिहाल्छ।
अनि साथसाथै अब नानीको सङ्गीत क्लासमा धेरै खर्च पनि छ। अब मैले सिलगढी लानुपर्छ है, 2-2.5 घन्टाको बाटो, अनि 2 दिनको गर्दा हामीलाई एक हप्ताको खर्च लगभग 2000-2500देखि माथि हुन्छ र नानीको सङ्गीत क्लासमा यस्तै 12-14 हजार त हामी खर्च गरिहाल्नुपर्छ महिनामा। त्यसले गर्दाखेरि पारिश्रमिकमा भन्दा चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दा पारिश्रमिक चाहिँ मलाई तोक्नु चाहिँ मिल्दैन। नानीको गायकी हेरेर जो जसले जे जति दिन्छ म त्यसमै सेटिस छु। अहिले चाहिँ म तोक्नु मिल्दैन।
हजुर हुन्छ, अब चाहिँ हामी अन्तमा छौँ र अब हाम्रो पेमाको बाबा पनि एउटा राम्रो चाहिँ गीतकार गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। धेरै दर्शकहरूलाई कतिलाई थाहा होला कतिलाई नहोला। आजको यो कार्यक्रममा फेरि यहाँले एक दुई लाइन गाइदिनु भयो भने यहाँको पनि तारिफ हुनेछ पक्कै पनि।
अब सर र म गाउँ है हिजोकै गीत है।
हुन्छ ल, त्यही नै।
हजुर सरबाट सुरु गरौँ न।
न त निद्रा रातमा न त भोक दिनमा, तिम्रै मात्र याद आउँछ मलाई छिन छिनमा।
याद आउँछ मलाई छिन छिनमा,
म हाँस्नै सक्दिन तिमी नभए, म बाँच्नै सक्दिन तिमी नभए, म हाँस्नै सक्दिन तिमी नभए, म बाँच्नै सक्दिन तिमी नभए। उहाँबाट एक लाइन जाओस् न त हजुर।
ल पेमाबाट पनि।
त्यही गीत ल।
न त निन्द्रा रातमा न त भोक दिनमा, तिम्रै मात्रै याद आउँछ मलाई छिनै छिनमा। म हाँस्न।
हाँस्नै सक्दिन।
तिमी नभए, म बाँच्नै सक्दिन तिमी नभए।
Thank you,
wow, हुन्छ त। अब यहाँहरूको यो गीत भर्खर रिलिज भएछ, गीतले धेरैभन्दा धेरै दर्शकको मन जित्न सफल रहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र thank you so much यहाँहरू सबैजनालाई।
हस्, धन्यवाद यहाँ सबैलाई धन्यवाद।
धन्यवाद है। पेमा दिछेन र हाम्रो तिलक सरको यो तिलक युट्युब अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। किनभने यो नानीको पेमा दिछेनको सङ्गीतको प्रथम सिँढी भनौँ यसलाई है, भर्खर टेक्दै गरेको सिँढी हो। हजुरको माया हजुरको आशीर्वादले नै यो नानीको साङ्गीतिक यात्रा दह्रो भएर जानेछ। र विशेष गरेर हाम्रो युकेमा बस्नुभएका हाम्रो सुमी राई म्यामलाई चाहिँ कोटी कोटी यहाँ आन्तरिक हृदयबाट नमन गर्न चाहन्छु। किनभने उहाँले पेमा दिछेन जस्तो एउटा सानो नानीलाई एउटा विश्वास भरोसाले यत्रो ठुलो ठुलो गाना दिइरहनु भएको छ, गीत दिइरहनु भएको छ। अहिले पनि पेमाले गाउनुपर्छ भन्ने उहाँले एउटा सुझाव राख्नु भएको थियो। मसँग बारम्बार दार्जिलिङमा पनि कन्ट्याक्ट भइरहेको थियो। अघिल्लो उहाँले भन्नुभएको एक घन्टा
सुन्तली सुन्तली चलचित्र सुन्तली।
सुन्तली फिल्ममा पनि पेमाले नै गाउनुपर्छ भनेर चाहिँ उहाँ सुमी राई म्यामले भन्नुभएको थियो र गाउन गएको नानीले। र सुमी राई म्यामले चाहिँ पेमा दिछेनको चाहिँ एउटा सुमी राई म्याम चाहिँ एउटा पेमा दिछेनको लागि एउटा दरिलो सिँढी भएर उभिदिनु भएको छ। उहाँलाई कोटी कोटी नमन गर्न चाहन्छु।
Yes, thank you so much.
Thank you.